एक वर्षमा झन्डै 16 खर्बको सामान आयात हुँदा निर्यात भने 1 खर्ब, आयात निर्यात दुवै घट्दा 14 खर्ब 40 अर्बको व्यापार घाटा। प्रधानमन्त्री ओलीले कमिसनको खेलमा लागेर उद्योगहरुलाई 22 अर्ब राजस्व छुट दिन लागेको प्रमुख प्रतिपक्षको आरोप। आफूमाथि झुट्टा लान्छना लगाएको भन्दै प्रधानमन्त्रीको असन्तुष्टि। र नयाँ सरकारका कारण मौद्रिक नीति आउन ढिलाइ, छलफल भइरहेकाले केही दिनभित्रै आउने अर्थमन्त्रीको भनाई। अहिलेको अभावलाई सम्बोधन गर्ने गरी नै आउने प्रस्तुति। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा 14 खर्ब 40 अर्ब 60 करोड 42 लाख 84 हजार रुपैयाँ कायम भएको छ। आयात निर्यात दुवै घट्दा व्यापार घाटा साउन महिनादेखि असार मसान्तसम्म 0.96% घटेर 14 खर्ब 40 अर्ब 60 करोड 42 लाख 84 हजार रुपैयाँ भएको हो।
भन्सार विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको साउन महिनादेखि असार मसान्तसम्मको तुलनामा गत आर्थिक वर्षमा आयात 1.16% ले घटेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 16 खर्ब 11 अर्ब 73 करोड 17 लाख 70 हजार रुपैयाँ बराबरको सामान आयात भएकोमा गत आर्थिक वर्षमा 15 खर्ब 92 अर्ब 98 करोड 55 लाख 28 हजार रुपैयाँ बराबरको सामान आयात भएको हो। यता गत आर्थिक वर्षमा निर्यात पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 3.03% ले घटेको छ। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 57 अर्ब 14 करोड 6 लाख 95 हजार रुपैयाँ बराबरको सामान निर्यात भएकोमा गत आर्थिक वर्षमा 1 खर्ब 52 अर्ब 38 करोड 12 लाख 44 हजार रुपैयाँ बराबरको सामान निर्यात भएको छ। यस वर्ष सबैभन्दा धेरै पेट्रोलियम पदार्थ 3 खर्ब 37 अर्ब 34 करोड रुपैयाँ बराबरको आयात भएको छ। पेट्रोलियम आयातमा नेपालको सबैभन्दा ठूलो व्यापार घाटा रहेको छ। यस्तै 1 खर्ब 25 अर्ब रुपैयाँ बराबर फलाम तथा स्टिल आयात भएको छ भने 28 अर्ब बराबर तरकारीजन्य वस्तु आयात भएको छ। सवारी साधन आयात मात्रै 85 अर्ब 74 करोड बराबर भएको छ। नेपालले एक वर्षमा 170 भन्दा धेरै देशसँग व्यापार गरेकोमा सबैभन्दा धेरै व्यापार भारतसँग भएको छ। भारतबाट नेपालमा 9 खर्ब 96 अर्ब 68 करोड बराबर वस्तु आयात भएको छ। नेपालबाट भारततर्फ 1 खर्ब 3 अर्ब बराबरको वस्तु निर्यात भएको छ। यता चीनबाट नेपालमा 2 खर्ब 98 अर्ब बराबर वस्तु आयात हुँदा नेपालबाट भने 2 अर्ब 58 करोड बराबरको मात्रै वस्तु निर्यात भएको छ। यस्तै तेस्रो ठूला व्यापार साझेदार देश युनाइटेड अरब इमिरेट्स युएईबाट 29 अर्ब रुपैयाँ बराबरको सामान आयात भएको छ। नेपालबाट भने 2 अर्ब 57 करोड रुपैयाँको निर्यात भएको छ। अमेरिकाबाट 19 अर्ब 48 करोडको आयात हुँदा निर्यात 17 अर्ब 31 करोड बराबर भएको छ भने युक्रेनबाट 18 अर्ब 88 करोड रुपैयाँ बराबर आयात हुँदा निर्यात भने 5 लाख रुपैयाँ बराबरको मात्रै भएको छ। गत आर्थिक वर्षमा आयात निर्यात दुवै घट्दा व्यापार घाटा 0.96% ले घटेर 14 खर्ब 40 अर्ब 60 करोड 42 लाख 84 हजार रुपैयाँ भएको हो। यो अवधिमा कुल वैदेशिक व्यापार पनि 1.92% घटेर 17 खर्ब 45 अर्ब 36 करोड 67 लाख 72 हजार रुपैयाँको भएको छ। अघिल्लो आर्थिक वर्षमा 17 खर्ब 68 अर्ब 87 करोड 24 लाख 65 हजार रुपैयाँको वैदेशिक व्यापार भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जथाभावी नबोल्न सांसदहरूलाई सचेत गराउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले विद्युत महसुलबारे बोल्दै प्रधानमन्त्रीले सफेद झुट बोलेको भन्नु भएको थियो। त्यसपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमका लागि रोस्टरमा पुग्नुभएका प्रधानमन्त्री ओलीले सुरुमै आफूमाथि अनावश्यक लान्छना लगाएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा आफूले विद्युत उपयोग गरेको भए तिर्नुपर्ने र प्रयोग नगरेको भए तिर्न नपर्ने भनेको भन्दै रेकर्ड सुनेर बोल्न सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले 60 वर्ष लामो राजनीतिक जीवनमा कुनै दाग नलागेको र बाँकी जीवन पनि त्यसलाई कायम राख्ने बताउँदै आफूलाई कुनै लप्पन छप्पन बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रको पछाडि कुद्नुपर्ने आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। कहिले सुन र पित्तलको कुरा गरेको र कहिले झुटा लान्छना लगाउने कुरामा सांसदहरूलाई जवाफदेही बन्न सुझाव दिँदै उहाँले सदनको गरिमा र मर्यादा विपरीत सदनलाई पित्तल बनायो भनेर नबोल्न सचेत समेत गराउनुभयो।
तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ।
प्रधानमन्त्री ओलीले विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिन गर्न सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभएको छ। सुशासन, सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकताको विषय भएको भन्दै उहाँले भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले ठूला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्दै यस सम्बन्धी कतिपय विषयहरू न्यायिक निकायहरूमा विचाराधीन समेत रहेकाले सोही बमोजिम न्याय निरूपण हुने समेत स्पष्ट पार्नुभयो।
विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ। भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नका लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइनेछ। सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने तथा सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइनेछ। मिटर ब्याज, सहकारी, लघुवित्तका क्षेत्र तथा क्रिप्टोकरेन्सीको प्रयोग तथा हुन्डी लगायतका माध्यमबाट ठगीका घटना बढ्दै गएकाले यस प्रकारका आर्थिक अपराधका घटनामा विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिबाट प्रभावकारी रूपमा अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याइने।
प्रधानमन्त्री ओलीले समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत माग दाबी माग गरिए बमोजिम 59,587वटा माग दाबी निवेदन प्राप्त भएको र 35 अर्ब 51 करोड 72 लाख 35 हजार रुपियाँ बराबरको दायित्व यकिन गरिएको भन्दै सहकारीको समस्या समाधान गर्न विभिन्न प्रयासहरू अगाडि बढेको दावी पनि गर्नुभयो। यस्तै सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको, सहकारी नीतिको परिमार्जित मस्यौदा तयार गरिएको र सहकारी ऐन 2074 को संशोधन मस्यौदा तयारीको चरणमा रहेको जानकारी पनि गराउनुभयो।
समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत मागदाबी माग गरिए बमोजिम 59,587वटा मागदाबी निवेदन प्राप्त भएको र 35 अर्ब 51 करोड 72 लाख 35 हजार रुपैयाँ बराबरको दायित्व यकिन गरिएको छ। सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको छ र बजेट समेत सुनिश्चित गरिएको छ। सहकारी नीतिको परिमार्जन मस्यौदा तयार गरिएको छ। सहकारी ऐन 2074 को संशोधन मस्यौदा तयारीको चरणमा रहेको छ।
प्रधानमन्त्री ओलीले एमसीसी परियोजना अन्तर्गतका कामहरू तोकिएको समयमै सम्पन्न हुने गरी काम अगाडि बढेको दावी पनि गर्नुभएको छ। उहाँले सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सबस्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समयमा सम्पन्न हुने गरी काम अगाडि बढेको जानकारी दिनुभयो। उहाँले एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभर पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुने समेत स्पष्ट पार्नुभयो।
एमसीसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु। आयोजनाको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। ट्रान्समिसन लाइनको सम्बन्धमा एउटा खण्डको ठेक्का सम्झौता हुने चरणमा पुगेको छ भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ।
यस्तै प्रधानमन्त्री ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितका भूभाग भारतसँगको कूटनीतिक संयन्त्रबाट समाधान गर्ने समझदारी भएको भन्दै नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण पुनर्स्थापनाको काम भइरहेको जानकारी पनि गराउनु भएको छ। बैठकमा प्रधानमन्त्री ओलीले 9 सांसदले राख्नुभएको विभिन्न प्रश्नको जवाफ दिनु भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको आरोप लगाउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्री ओलीले कमिसनमा लागेर उद्योगहरूको विद्युत महसुल मिनाहा गर्न लागेको आरोप लगाउनु भएको हो। उहाँले विद्युत प्राधिकरणले कानुन सम्मत रूपमा बक्यौता नतिर्ने उद्योगहरूको विद्युत काटेको भन्दै प्रधानमन्त्रीको ठाडो आदेशमा बक्यौता नतिरिकन विद्युत जोड्नु नहुने बताउनुभयो। उहाँले राज्य राजस्वमा चल्ने भन्दै 22 अर्ब रुपियाँ राजस्व छुट दिन नहुने भन्दै महसुल नतिर्ने उद्योगहरूलाई मिनाहा गर्ने हो भने महसुल तिरेका उद्योगहरूको पनि महसुल फिर्ता गर्नुपर्ने माग गर्नुभयो।
मुख्यतः 61वटा उद्योगहरूले 22 अरब 26 करोड चाहिँ बक्यौता तिर्न बाँकी छ। 22 अरब 26 करोड मध्ये 14 अरब चाहिँ अदालतमा विचाराधीन छ। अघिको अवधि र पछिको अवधिको बिचको अवधिको चाहिँ सम्मानित अदालतले नै अब चाहिँ असुल उपर गर्नु भन्ने आदेश जारी गरेको छ सम्मानित जिल्ला अदालत र पुनः के अरे उच्च अदालतले। त्यसपछि महालेखाको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन, सार्वजनिक लेखा समितिको आदेश, त्यसको जगमा टेकेर मन्त्री परिषदको निर्णय, कमरेड प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदको निर्णय भइसकेपछि विद्युत प्राधिकरणको तर्फबाट होइन लगातार लिखित पत्र पठाउँदा तागेता गर्दा पनि उहाँहरूले चाहिँ अब विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले ठाडो आदेश के दिनुभयो, लाइन जोड्नु, विद्युत महसुल चाहिँ मिना गरिदिनु भन्ने सन्दर्भमा मैले भने सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ त कमिसनमा चल्नुहुन्छ तर राज्य राजस्वमा चल्छ होइन, त्यस कारणले गर्दा अब यो राजस्व त्यो पनि 22 अर्ब राजस्व चाहिँ मार्ने छुट तपाईँलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न उठाएको थिएँ। त्यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अलिक उत्तेजित भएर होइन जवाफ दिनुभयो। उहाँले चाहिँ तैँले बोल्न पाउँदैनस् भन्ने सेन्समा चाहिँ रोस्टमबाटै उहाँले प्रतिवाद गर्नुभयो।
सांसद दाहालले प्रधानमन्त्री ओलीले बिचौलियाको दबाव र प्रभावमा परेर विद्युत जोड्ने आदेश दिएको भन्दै विद्युत प्राधिकरणले प्रधानमन्त्रीको आदेशको अवज्ञा गर्नुपर्ने धारणा पनि राख्नुभयो। यता माओवादी केन्द्रका सांसद वर्षमान पुनले मौद्रिक नीति निजी क्षेत्रको चासोलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्ने बताउनु भएको छ। सांसद पुनले निजी क्षेत्रले सङ्कुचनको महसुस गरिरहेको भन्दै मौद्रिक नीतिमा लचकता अपनाउनु पर्ने बताउनुभयो। उहाँले घरजग्गा कारोबार र सेयर कारोबारमा रहेका अप्ठ्याराहरूलाई फुकाउनु पर्ने, लगानी योग्य पुँजी बैङ्कहरूमा थुप्रिएर बसेको भन्दै मौद्रिक नीतिले त्यसलाई चलायमान बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैङ्कको स्वायत्तता र विज्ञतामा सरकारले हस्तक्षेप गर्न नहुने समेत स्पष्ट पार्नुभयो।
खास गरी निजी क्षेत्रले अहिलेको अलिकति सङ्कुचनको महसुस गरिरहेछ, केही कडाइको महसुस गरिरहेछ, त्यसलाई लचकता गर्नुपर्छ। घर जग्गा कारोबारमा, सेयर कारोबारमा रहेका क्यापिङहरू, अप्ठ्याराहरूलाई फुकाउनुपर्छ। त्यसै गरी लगानी योग्य पुँजी पर्याप्त छ, ब्याङ्कहरूमा थुप्रेर बसिरहेछ, त्यसलाई चलायमान बनाउनलाई मौद्रिक नीतिले सघाउ पुर्याउनु, हस्तक्षेप गर्नु हुँदैन, डिक्टेट गर्ने खालको हुनु हुँदैन। समन्वय अवश्य गर्नुपर्छ राष्ट्र ब्याङ्कले सरकारसँग, सरकारको नीतिसँग।
मिलाएरै लाने हो। मौद्रिक नीति अलग्गै भन्ने हुँदैन, वित्तीय नीतिसँगै सामञ्जस्य मिलाउनुपर्छ। त्यसको अर्थ उसको स्वायत्तता, उसको विज्ञतामा हस्तक्षेप गर्ने विषय।
उहाँले मौद्रिक नीति सरकारले लिएको वित्तीय नीतिलाई समर्थन गर्ने गरी आउनुपर्ने भन्दै मौद्रिक नीतिमा कुनै स्वार्थ समूह हाबी हुन नहुने पनि स्पष्ट पार्नुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउने स्पष्ट पार्नुभएको छ। सोमबार मन्त्रालयमा नेपाल होटल सङ्घ हानका पदाधिकारीहरूसँगको भेटमा उपप्रधान एवं अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले मौद्रिक नीतिमा छलफल भइरहेको र केही दिनभित्रै मौद्रिक नीति आउने जानकारी गराउनुभयो। उपप्रधान एवं अर्थमन्त्री पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे आवश्यक छलफल गरेर सञ्चालन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यस्तै होटललाई उद्योगको मान्यता दिने कुरामा सरकार गम्भीर रहेको भन्दै नीतिको निरन्तरता हुन नसक्दा समस्या पैदा भएको पनि बताउनुभयो।
विमानस्थल सञ्चालन गर्ने सम्बन्धमा केही मिटिङहरू सम्पन्न गरेर त्यो सञ्चालनमा जान सकिन्छ, जानुपर्छ, जाने नै हो। अलिकति ढिलो भएको छ, हामी भर्खर त आइपुग्यौँ, अब यसलाई हामी सिरियसली लिन्छौँ। होटललाई उद्योगको मान्यता भनेर त यो चाहिँ मैले उति बेलै होइन, हामीले उति बेलै निर्णय गरे हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारको पालामा बजेटमा चाहिँ हामीले होटललाई उद्योग सरहको मान्यता दिने भनेर लिएर आएको हो। त्यो चाहिँ वास्तवमा त्यसको निरन्तरता हुनुपर्थ्यो। पोलिसीमा निरन्तरताको धेरै ठुलो अर्थ हुन्छ।
अर्थमन्त्रीसँगको भेटमा हानका अध्यक्ष विनायक शाहले 30-35 लाख पर्यटकलाई सेवा दिन सक्ने भए पनि वर्षेनी 10 लाखभन्दा बढी पर्यटक नआएको भन्दै धेरैभन्दा धेरै पर्यटक आउने वातावरण मिलाउन आग्रह गर्नुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउन आग्रह गर्दै सडक पूर्वाधारहरू सुरक्षित नहुँदा पनि पर्यटकहरू नेपाल आउन नचाहने गरेको जानकारी गराउनुभयो।
हामी 30-35 लाखलाई अब ग्राहकलाई सेवा दिन सक्ने भयौँ, तर हामी कहाँ आउने भनेको अब 10 लाखको हाराहारीमा। अब हामीसँग दुईवटा एयरपोर्ट तयार भएको छ, तर त्यो सञ्चालनमा भइरहेको छैन। अनि पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने बाटोघाटोको पनि अवस्था राम्रो नभएर आउने इच्छा हुँदा हुँदै पनि मान्छे ल्याउन सकिरहेको छैन। त्यो चलाउन सकेको खण्डमा चिनिया र भारतीयहरू धेरै ल्याउन सक्छौँ हामी, हामीलाई नै कारवाही गरिरहेछौँ।
हानका अध्यक्ष शाहले होटल व्यवसायीहरूले बैङ्कबाट लिएको ऋण तिर्ने समय आउँदो मौद्रिक नीतिबाट थप गरिदिन आग्रह समेत गर्नुभएको छ। लाजिमपाट स्थित पाँचतारे होटल साङ्ग्रिलाका संस्थापक अध्यक्ष तथा सञ्चालक श्यामबहादुर पाण्डेको निधन भएको छ। होटल सङ्घ नेपालका पूर्व अध्यक्ष समेत रहनुभएका पाण्डेको सोमबार 88 वर्षको उमेरमा ग्रान्डी अस्पतालमा निधन भएको हो। केही वर्षदेखि स्वास्थ्य समस्या बेहोरिरहनुभएका उहाँले 6 दशकभन्दा बढी समयदेखि पर्यटन र होटल उद्योगको विकास र उन्नतिका लागि काम गर्दै आउनुभएको थियो। पाण्डेको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि दिउँसो 2 बजेसम्म उहाँकै निजी निवासमा राखी दिउँसो 4 बजेपछि पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। उहाँको श्रीमती, 2 छोरा र 1 छोरी हुनुहुन्छ। सहकारीको रकम अपचलन सम्बन्धमा अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिले स्थानीय तहसँग सुझाव लिएको छ। सोमबार छानबिन विशेष समितिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि एवं नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घका पदाधिकारी तथा सल्लाहकार लगायतलाई बैठकमा बोलाएर सुझाव लिएको छ। समितिका संयोजक सूर्यबहादुर थापा छेत्रीले 753वटै स्थानीय तह र 7 प्रदेशकै क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीको बारेमा विवरण सङ्कलन मार्फत पनि जानकारी लिने प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति सहकारीहरूको सामान्य मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारी, उत्पादन सहकारी, विषयगत सहकारीलाई जोड गर्न सुझाव दिएको पनि बताउनुभयो। उहाँले कानुन बमोजिम सहकारी हस्तान्तरण हुने हो भने सबै नियमन, सञ्चालन, व्यवस्थापन गर्न तयार रहेको जानकारी पनि दिनुभएको छ।
हामीले चाहिँ देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा समन्वय गर्न, सहजीकरण गर्न र यो प्रक्रियालाई सफल बनाउन उहाँहरूसँग चाहिँ हामीले यो कार्यमूलक बैठक गरेका हौँ र उहाँहरूका सुझाव पनि यस सन्दर्भमा लिएका छौँ। सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति सहकारीको बेसिक मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारी, उत्पादन सहकारी लाई अलि विषयगत सहकारीलाई जोड गर्ने, त्यसका निम्ति कानुन बमोजिम हस्तान्तरण हुने हो भने हामी सबै नियमन, सञ्चालन, व्यवस्थापन गर्न तयार छौँ भनेर उहाँहरूले चाहिँ धारणा राख्नु भएको छ।
समितिका संयोजक थापाले स्थानीय तहसँगको छलफल महत्त्वपूर्ण र फलदायी रहेको बताउनु भएको छ। साताको दोस्रो दिन शेयर बजारमा सामान्य अङ्कको सुधार भएको छ। गत सातादेखि निरन्तर उच्च अङ्कले उकालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 2.15 अङ्कले बढेको हो। परिसूचक अघिल्लो दिनको तुलनामा 0.08% बढेर 2488.09 अङ्कमा पुगेको छ। यस दिन वित्त, जलविद्युत, जीवन बिमा, उत्पादनमूलक, म्युचुअल फन्ड, अन्य र व्यापार समूहको परिसूचकमा हरियाली छाएको छ भने बाँकी समूहको परिसूचक भने राताम्य भएको छ। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 2.16%ले बढेको छ। आज नेप्से परिसूचकमा सामान्य सुधार आउँदा कारोबार रकम र कारोबार सेयर सङ्ख्या पनि अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 4,11,95,000 कित्ता सेयर 15 अर्ब 23 करोड 82 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 3,97,54,000 कित्ता सेयर 13 अर्ब 91 करोड 55 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये हिमालयन पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 36 करोड 93 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै शिवम सिमेन्टको पनि 34 करोड 78 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस दिन मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सर्किट लेभलमा घटेको छ। राष्ट्रिय सभा सदस्यहरूले समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्ने गरी काम गर्न सरकारलाई सुझाव दिएका छन्। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा इन्दिरा देवी गौतमले वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले संविधान र मर्मसँग बाँझिएका ऐन कानुनमा पुनर्विचार गरे बन्न बाँकी ऐन कानुन समयमै निर्माण गर्न सक्नुपर्ने पनि बताउनुभयो। उहाँले लोकतान्त्रिक गणतन्त्र स्थापना भए नयाँ संविधान लागू भएको अवस्थामा पनि पञ्चायत व्यवस्थामा बनेका ऐन कार्यान्वयन भइरहेको भन्दै अब सरकारले पुराना ऐनलाई संशोधन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले लामो र प्रक्रियागत झन्झटलाई सुधार गर्न आवश्यक सुझाव पनि दिनुभयो।
अध्यक्ष महोदय, हामीले संविधानको भावना र मर्मसँग बाजिएका ऐन कानुनमा पुनर्विचार गरी बन्न बाँकी ऐन कानुन समयमा नै निर्माण गर्नु सक्नुपर्नेछ। तर लोकतान्त्रिक गणतन्त्र स्थापना भई नयाँ संविधान लागू भइसकेको अवस्थामा पनि निर्दलीय पञ्चायत व्यवस्थामा बनेका कतिपय ऐनहरू नै लागू भइरहेको अवस्था छ। ती पुराना ऐन अहिलेको सन्दर्भमा कार्यान्वयनमा लय नमिल्ने हुनाले संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। साथै छिटो छरितो गरी कार्य सम्पादन गर्नका लागि झन्झटिला घुमाउरा एक अर्कामा बाजिएका ऐन कानुन नीति नियमहरूमा सुधार गरी समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्नेतिर लाग्नु पर्दछ।
बैठकमा राष्ट्रिय सभाका अर्का सदस्य जगतबहादुर पार्कीले भने वर्तमान सरकार भ्रष्टाचार निर्मूल र सुशासन ल्याउन नभई भ्रष्टाचारीलाई जोगाउनका लागि बनेको आरोप लगाउनुभयो। उहाँले सरकारमा भ्रष्टाचारमा संलग्न भएका मानिसहरू सहभागी भएकाले वर्तमान सरकारले भ्रष्टाचार निर्मूल गर्ने विश्वास नभएको भन्दै अघिल्लो सरकारले कुनै गलत काम नगरी भ्रष्टाचारका फाइल खोल्ने डरमा नयाँ गठबन्धन भएको दावी पनि गर्नुभयो।
यो गठबन्धन हुँदाखेरि जुन मान्छेहरू त्यहाँ, जुन मान्छेहरूको घरमा जुन मान्छेहरू सहभागी भए ती मान्छेहरूलाई हामीले हेर्दाखेरि के यो सरकार वास्तवमा चाहिँ के भ्रष्टाचार उन्मूलनमा लाग्ला त भन्ने चाहिँ आम नागरिकमा एउटा प्रश्न भएको उठेको छ। त्यस कारणले गर्दाखेरि त्यसमा सहभागी हुने मान्छेहरू पनि बिचौलियाहरू, भ्रष्टहरू संलग्न छन्। त्यस कारणले गर्दाखेरि मलाई के विश्वास छैन भने यो सरकारले भ्रष्टाचार निर्मूलन गर्छ भन्ने कुरामा मलाई विश्वास छैन।
बैठकमा राष्ट्रिय सभा सदस्यहरूले पशुपतिनाथको मूर्ति सार्वजनिक गर्न माग पनि गरेका छन्। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले काशी विश्वनाथको समेत मूर्ति सार्वजनिक भएको भन्दै मुलुकको पर्यटन विकासको लागि पशुपतिनाथको मूर्ति सार्वजनिक आवश्यक भएको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एक वर्षमा झन्डै 16 खर्बको सामान आयात हुँदा निर्यात भने 1 खर्ब, आयात निर्यात दुवै घट्दा 14 खर्ब 40 अर्बको व्यापार घाटा। प्रधानमन्त्री ओलीले कमिसनको खेलमा लागेर उद्योगहरुलाई 22 अर्ब राजस्व छुट दिन लागेको प्रमुख प्रतिपक्षको आरोप। आफूमाथि झुट्टा लान्छना लगाएको भन्दै प्रधानमन्त्रीको असन्तुष्टि। र नयाँ सरकारका कारण मौद्रिक नीति आउन ढिलाइ, छलफल भइरहेकाले केही दिनभित्रै आउने अर्थमन्त्रीको भनाई। अहिलेको अभावलाई सम्बोधन गर्ने गरी नै आउने प्रस्तुति। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,